ओके, गुड मर्निङ एन्ड नमस्ते। आज चाहिँ फेरि अब हामी अक्सिलरी म्याथको क्वेसनमा जाउँ। अक्सिलरी म्याथको क्वेसन यहाँ दिएको छ सिम्प्लिफाई, 2 मार्क्समा आउने क्वेसन्सहरू हुन्छ। सिम्प्लिफाई। ओके, क्वेसन चाहिँ दिएको छ यहाँ sine A plus B plus sine A minus B, यो फर्मुला दिएको छ है हामीलाई यहाँ। अब यसमा चाहिँ के गर्नु भन्दाखेरि चाहिँ अब हामीले यहाँबाट यसलाई चाहिँ सिम्प्लिफाई गर्नु पऱ्यो, यसलाई सल्भ गर्नु पर्ने हुन्छ। सोल्युसन लेखौँ। यसमा के गर्नु पर्दैन, sine A plus B plus sine A minus B दिएको छ भने यसमा चाहिँ अब हामीलाई सिम्पली फर्मुला एप्लाई गर्नुपर्ने हुन्छ। साइन ए र साइन ए प्लस साइन बीको फर्मुला र साइन ए माइनस साइन बीको फर्मुला एप्लाई गर्नुपर्ने हुन्छ। So sine A plus sine बीको formula के हो त अब भन्दाखेरि चाहिँ साइन ए प्लस साइन बीको फर्मुला चाहिँ sine A cos B plus cos A sine B है। साइन ए प्लस बीको formula sine A cos B plus cos A sine B plus cos A sine B formula छ है। ओके, अर्को छ यहाँ पनि फर्मुला साइन ए माइनस बीको formula sine A cos B minus cos A sine B है, यो फर्मुला भयो। ल, sine A cos B and cos A sine B. अब यसमा के छ लाइक टर्म, लाइक टर्म भनेको यो कस ए र माइनस प्लस कस ए र माइनस कस बी चाहिँ के छ भन्दाखेरि चाहिँ लाइक टर्ममा छ होइन। प्लस कस ए र प्लस कस बी चाहिँ के छ भन्दाखेरि चाहिँ minus cos A sine B like टर्ममा छ। अब यो काट्नु मिल्छ, यसरी प्लस माइनस भने काट्नु मिल्छ। अब के बाँकी हुन्छ, sine A cos B plus sine A cos B. अब यसलाई हामी यसको बारे वान हुन्छ, यसलाई अब हामी sine A cos B plus sine A cos बीलाई अब हामी यसलाई 2 साइन ए कस बी भनेर लेख्न मिल्छ। यसरी हामी यसलाई सिम्प्लिफाई गर्छौँ है, यसरी चाहिँ सिम्प्लिफाई गर्छौँ। यो चाहिँ यस्तो आयो भने चाहिँ 2 मार्क्सको आउँछ यसमा चाहिँ है। ओके, अब अर्को छ, यो सिम्प्लिफाई भयो होइन। अब सिम्प्लिफाई भयो, अब चाहिँ के छ भन्दाखेरि चाहिँ अब हामीले प्रुभ गर्नु पर्ने यस्तै आउन सक्छ है। कहिले काहीँ प्रुभ गर भनेर आयो भने यस्तो पनि आउन सक्छ। ओके, यहाँ हेर्नु है त। सो प्रुभ that भनेर आउन सक्छ कहिले काहीँ 2 मार्क्समा है। प्रुभ that भनेर कहिले काहीँ क्वेसनमा यसरी आउन सक्छ। यस्तो आयो भने के गर्नु त भन्दाखेरि चाहिँ अब यहाँ हेरौँ, यहाँ छ हाम्रो क्वेसन के छ भन्दाखेरि चाहिँ sine A plus B, sine A plus B multiply छ, यो मल्टिप्लाई साइन हुन्छ है। Sine A minus B, sine A plus B and sine A minus B छ। अब यसलाई चाहिँ अब हामीले के गर्नु पर्यो भन्दाखेरि चाहिँ sine square A minus cos square A, sine square A minus cos sine square B, sine square बीमा यसलाई चाहिँ के गर्नुपर्छ भन्दा हामीले प्रुभ गर्नुपर्ने हुन्छ है, प्रुभ गर्नुपर्ने हुन्छ। अब यसलाई हेरौँ, यो फर्मुलामा जाउँ यसलाई है, यसलाई फर्मुलामा चेन्ज गरौँ। सोलुसन भनेर लेख्नुपर्छ हामीले सबभन्दा पहिला, अनि यहाँ एलएचएस है, लेफ्ट ह्यान्ड साइड, यो लेफ्ट ह्यान्ड साइड हुन्छ, यो राइट ह्यान्ड साइड हुन्छ। ओके, यहाँ हेरौँ, sine A plus B multiply sine A minus B. अब यसमा फर्मुला एप्लाई गरौँ है त। फर्मुला भनेको साइन ए कस बीको फर्मुला, साइन ए प्लस बीको फर्मुला के हो, sine A cos B cos A sine B होइन। Sine A cos B, sine A cos B plus cos A sine B, cos A sine B formula. अब यहाँ पनि फर्मुला एप्लाई गरौँ, sine A cos B minus cos A sine B. अब फर्मुला आयो है। अब तिमीलाई अब अस्ति हामीले पढ्दाखेरि एउटा फर्मुला याद होला नि बच्चा बेलामा, ए प्लस बी अनि ए माइनस बी हुँदाखेरि यसलाई चाहिँ अब हामीले के छ भन्दाखेरि चाहिँ यो एले यताको सबैलाई मल्टिप्लाई गर्नुपर्छ अनि यो प्लस बीले उताको सबैलाई मल्टिप्लाई गर्नुपर्छ। यो त आउँछ होला नि होइन, यो त आउँछ होला। यो एले यताको सबैलाई मल्टिप्लाई गर्नुपर्छ, यो बीले यताको सबैलाई मल्टिप्लाई गर्नुपर्छ, यस्तो आउला है। यहाँ पनि त्यही गर्ने हो। यहाँ पनि यो साइन ए कस बीले यो उताको sine A cos B minus cos A sine बीलाई multiply गर्ने, फेरि यो प्लस कस ए साइन बीले यो sine A cos B minus cos A sine बीलाई multiply गर्ने यसरी है। ल, अब मल्टिप्लाई गरौँ, sine A into sine A sine square A cos square B plus minus minus sine A छैन यहाँ, Okay, sine A cos B dot cos A sine B, sine यहाँ सेम सेम छैन। यहाँ चाहिँ किन sine A sine A sine square A, cos B cos B cos square B छ। यहाँ चाहिँ अब sine A cos sine B छ, त्यो स्क्वायर लेख्नु पाइएन, मिलेन है त। यसमा हेरौँ, कस ए यसमा पनि त्यही हो, यसमा पनि sine A cos B plus cos A sine B, यसमा पनि त्यो स्क्वायर गर्नु मिलेन, लाइक टर्म छैन है। यहाँ साइन ए कस बी छ, यहाँ कस ए साइन बी छ, मिलेन। अब प्लस यहाँ छ है, प्लस माइनस माइनस। ओके, अब cos A sine B cos A sine B छ यहाँ। ल अब हामीले चाहिँ cos square A cos A into cos A cos square A sine B into sine B sine square B, यहाँसम्म बुझ्यो होला है। ओके, अब यसपछि अब के गर्नु भन्दा चाहिँ हामीले अब यो sine minus sine A cos B cos A sine B plus sine A cos B cos A sine B, यो लाइक टर्म छ, यसलाई काट्न मिल्छ, यो डिफ्रेन्ट साइनमा छ, काट्न मिल्छ होला है। यो लाइक टर्म छ अब हाम्रो यहाँ sine square A and cos square B minus cos square A and sine square B भयो होइन, साइन स्क्वायर बी भयो। ल अब यसमा के गर्नु मिल्छ होला? अब यसमा चाहिँ के छ भन्दा चाहिँ हामीलाई एन्सर केमा चाहिन्छ त्यसलाई हेर्नुपर्छ है। हामीलाई एन्सर चाहिन्छ साइनमा, दुवै साइन स्क्वायर ए र साइन स्क्वायर बीमा चाहिन्छ होइन हाम्रो answer. Okay, we need the answer in the sine square A and the sine square B, so that's why यहाँ कस, यो कसको र यो कसको काम लागेन। अब यसलाई चेन्ज गर्नुपर्छ हामीले साइनमा है। हामीलाई चाहिने एन्सर साइन स्क्वायर ए र साइन स्क्वायर बीमा हो, that's why यो कस स्क्वायर र यो कस स्क्वायर ए को काम लागेन। अब यसलाई साइनमा चेन्ज गर्नुपर्छ हामीले यसरी साइन स्क्वायर ए। अब यो कस स्क्वायर ए भनेको के हो भन्दा चाहिँ 1 माइनस साइन स्क्वायर बी हुन्छ है। यो कस स्क्वायर ए भनेको 1 माइनस अथवा यो साइन स्क्वायर बीलाई अगाडि राखौँ, साइन स्क्वायर बीलाई मैले अगाडि राखेँ, यसलाई पछाडि राख्दाखेरि के हुन्छ 1 माइनस ओके वानमा ओके 1 कस स्क्वायर ए हुन्छ है। यसलाई अगाडि ल्याएको, यो यसलाई पछाडि ल्याएको लानु मिल्छ है हामीले। Okay, so sine square A, अब यो के छ भन्दाखेरि बाहिरको साइन स्क्वायरले भित्रको सबैलाई मल्टिप्लाई गर्नु हुन्छ। Sine square A 1 sine square A plus minus minus sine square A sine square A sine square A into sine square B sine square A sine square B minus, अब यसलाई पनि चेन्ज गर्नु पऱ्यो साइन स्क्वायर बी, अब यो कसमा छ यसलाई पनि चेन्ज गर्नुपर्छ, यसलाई पनि साइनमा ल्याउनु पऱ्यो। त्यसको लागि कस स्क्वायर भनेको 1 माइनस साइन स्क्वायर ए, यो चाहिँ नाइन क्लासमा तिमीहरूले पढेको होला है, नाइन क्लासमा यो चेन्ज गर्नु परेको होला। So sine square A minus sine square B sine square A and sine square B, अब यो ब्राकेटभन्दा बाहिरकोले भित्रको सबैलाई मल्टिप्लाई गर्नु पऱ्यो है, ब्राकेटभन्दा बाहिरको नम्बरले भित्रको सबैलाई मल्टिप्लाई गर्नु पऱ्यो। नम्बर्स मल्टिप्लाई गर्दाखेरि यो ब्राकेटभन्दा बाहिरको यो नम्बर्सको साइनले भित्र भएको सबै नम्बरको साइनलाई मल्टिप्लाई गर्नुपर्छ, याद राख्ने। सो माइनस छ यहाँ, माइनस यसको साइन के छ यहाँ, वानको साइन के हुन्छ यहाँ, के पनि छैन, प्लस हुन्छ है। So minus plus minus sine square into B 1 जा sine square B minus minus plus है। ब्राकेटभन्दा बाहिरको नम्बरले ब्राकेटभित्रको नम्बर्सलाई मल्टिप्लाई गर्नु पऱ्यो भने पहिला साइन साइन मल्टिप्लाई हुन्छ, minus minus plus sine square B into sine square A भनेको यसलाई हामी यसरी sine square A sine square B लेख्न पाइन्छ भयो। अब यहाँ पनि लाइक टर्म होला नि, यहाँ पनि लाइक टर्म छ, minus sine square A sine square B र plus sine square A sine square B like term हो, त्यो काट्न मिल्छ। अनि के बाँकी हुन्छ हाम्रो एन्सर, हाम्रो एन्सर बाँकी हुन्छ sine square A minus sine square B, यो हामीलाई चाहिने हो। सो प्रुफ भयो। सो लास्टमा देयरफोर आरएचएस प्रुफ भनेर लेखिन्छ लास्टमा है। यो 2 मार्क्समा आउँछ क्वेसन चाहिँ।